किसान कल सेन्टर, SMS, telephone वा किसानको घर खेतबाट समेटिएका किसानका जिज्ञासाहरूमा किसानसँग विज्ञ कार्यक्रम किसान प्रश्न मञ्च।
नमस्कार, किसान प्रश्न मञ्चको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रममा हामी किसान कल सेन्टर, SMS, सामाजिक सञ्जाल र किसानको घरखेतबाट समेटिएका किसानका समस्या अनि जिज्ञासालाई सम्बन्धित निकाय र विज्ञ मार्फत सम्बोधन गरी यहाँहरू समक्ष प्रस्तुत गर्दछौँ। आजको कार्यक्रममा किसानहरूले राख्नुभएको पशुपालनसँग सम्बन्धित जिज्ञासा तथा समस्यालाई सम्बोधन गर्नेछौँ। सम्बोधन गर्नका लागि हामीसँग हुनुहुन्छ कृषि सूचना तथा प्रशिक्षण केन्द्रका पशु चिकित्सक डाक्टर सञ्जीव पण्डित। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
बाख्राले छेर्ने र घाँसपात नखाने किन होला र समाधान के होला भनी श्रीजङ्गा ताप्लेजुङबाट विष्णु प्रसाद भट्टराईले जिज्ञासा राख्नु भएको छ।
बाख्राले छेर्ने समस्याहरू भनेको विशेष गरी परजीवीको सङ्क्रमणहरू, जुका पर्ने भन्छौँ हामी स्थानीय भाषामा, त्यसको समस्याले गर्दाखेरि बाख्राले बढी छेरिराखेको हुन्छ र केही हदसम्म चाहिँ विभिन्न जीवाणुहरूको सङ्क्रमणले गर्दाखेरि पनि बाख्राले छेरेको हुन्छ। र हरियो घाँस, एकदम कलिलो घाँस जुन अहिले पानी परिसके पश्चात धेरै घाँसहरू चाहिँ कलिला घाँसहरू किसानले बाख्रालाई ल्याएर खुवाउने गरेको पाइएकोले गर्दाखेरि पनि बाख्राले चाहिँ छेर्ने गरेको हुन्छ। तर उहाँको प्रश्नमा चाहिँ घाँसपात नखाने भनेपछि पक्कै पनि जुकाकै समस्या हो भन्ने कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ अथवा जीवाणुको समस्या हो भन्ने बुझ्नुपर्छ। र जुकाको समस्या पर्नुको मेन कारण भनेको हामीले खुराकी व्यवस्थापन गर्दाखेरि 4-4 महिनामा जुन जुका विरुद्धको औषधि खुवाउनु पर्ने हुन्छ भेडा बाख्राहरूलाई, त्यो चाहिँ नियमित रूपमा नगरेको खण्डमा चाहिँ जुका परिराखेको हुन्छ र त्यसले गर्दाखेरि उसलाई चाहिँ डायरिया अथवा छेर्ने समस्याहरू भइराखेको हुन्छ। साल्मोनेलाहरू भयो, त्यसै गरी इकोलाईहरूको समस्याहरू भयो, यो नर्मल वातावरण पाइन्छ यी जीवाणुहरू र यिनीहरूको मात्रा पनि उसको चाहिँ जुन गट भन्छौँ, एउटा सिस्टम छ, डाइजेस्टिभ सिस्टम, पाचन प्रणालीमा यसको मात्रा चाहिँ कहिलेकाहीँ चाहिँ खाँदाखेरि चाहिँ ब्याक्टेरिया सहित खाइयो र चाहिँ त्यो ब्याक्टेरियाले एउटा चाहिँ सौहार्दपूर्ण वातावरण पायो भने ऊ त्यहाँ चाहिँ आफ्नो पपुलेसन बढाउने अथवा आफ्नो सङ्ख्या बढाउने र त्यसले गर्दाखेरि पनि यस्ता असरहरू गरिरहेको पाइराखेका छौँ। भने उहाँलाई हामीले सल्लाह दिनुपर्दा चाहिँ नियमित रूपमा बाख्रालाई जुकाको औषधि चाहिँ 4-4 महिनामा खुवाउनुहोस् भन्छौँ हामीले। र सकेसम्म गोबर चेक जाँच गराएर चाहिँ आफ्नो त्यो बाख्रालाई कस्तो किसिमको चाहिँ परजीवीले समस्या गराएको हो, त्यो समस्याको लागि चाहिँ चाहिने उपयुक्त जुका विरुद्धको औषधि चाहिँ बजारबाट यहाँले चलाउन सक्नुहुनेछ। र नर्मल्ली हामीले बजारमा चाहिँ जुकाको औषधिहरू बाख्राहरूलाई खुवाउनको लागि चाहिँ चक्की औषधिहरू पाइन्छ। एउटा चक्कीले लगभग लगभग 10 किलोको शारीरिक तौललाई काम गरेको हुन्छ। 150 देखि 200 मिलिग्रामको चाहिँ चक्कीहरू पाइराखेको हुन्छ। अब कति तौल भएको बाख्रा छ उहाँको, त्यो अनुसार त्यसलाई चाहिँ भाग गरेर गुणन गरेर त्यो अनुसार चाहिँ यहाँहरूले खुवाउन सक्नुहुन्छ र केही कठिनाई र केही समस्या भएको हकमा नजिकैको पशु सेवा कार्यालयहरूमा सम्पर्क गर्न चाहिँ सकिन्छ।
कुसे जाजरकोटबाट विनोद बुढाले भैँसीको पाडाले सेतो दिशा गर्छ, के भएको होला र समाधान के होला भनी जिज्ञासा राख्नु भएको छ।
भैँसीको पाडाले सेतो दिशा छेर्ने भनेको अब कति दिनको हो भन्ने कुरा यहाँ खुल्न त खुलेन र कहिलेकाहीँ बढी मात्रामा चाहिँ बेहोती दुध हुन्छ, बच्चालाई खुवाइदिन्छन् किसानले र कहिलेकाहीँ चाहिँ बच्चा आफै चाहिँ बाँधेको ठाउँबाट छुट्ने र दुध खान दौडिने अवस्थामा चाहिँ जाँदाखेरि बढी मात्रामा बेगती दुध खाएको अवस्थामा पनि सेतो छिरिराखेको हामीले पाइराखेका छौँ। त्यही भएर बच्चालाई चाहिँ शारीरिक तौलको 10% भन्दा बढी चाहिँ बेहोती दुध चाहिँ खुवाउन हुँदैन भन्ने कुरा उहाँले बुझ्नुपर्छ। र अर्को कुरो भनेको चाहिँ यो सेतो छेर्ने समस्याहरू भनेको विभिन्न जीवाणुहरूको सङ्क्रमणले गर्दाखेरि पनि हुन्छ र यो जीवाणुहरू पनि अब हाम्रो चाहिँ बच्चा भर्खरै जन्मेको बच्चाहरूको त एउटा इम्युनिटी पावर त त्यति धेरै त हुँदैन, रोगसँग लड्ने क्षमता त त्यति त हुँदैन र सानसाना जीवाणुहरूले पनि त्यतिखेर असर गरिराखेको हामीले पाइराखेका छौँ। भने यस्तो अवस्थामा अब हामीले विभिन्न किसिमका एन्टिबायोटिक औषधिहरू हामीले चाहिँ विशेष गरी प्राविधिकको सल्लाह बमोजिम चलाउन सक्छौँ। जीवाणु विरुद्धको जुन यो समस्या छ त्यसलाई निराकरण गर्न सक्छौँ। भने छेर्ने समस्या भनेको बच्चाहरूले चाहिँ कहिलेकाहीँ परजीवीहरू जस्तै गोलो जुका भनेको त आमाको दुधबाट बच्चामा पनि सर्ने हुन्छ हेर्नुहोस्। र यो आमाको जुन आमा सङ्क्रमित आमा छ, जुकाबाट सङ्क्रमित आमा, उसको दुधबाट गोलो जुका चाहिँ बच्चालाई सर्ने भएको हुनाले बच्चालाई पनि जन्मेको 21 दिनमा हामीले चाहिँ गोलो जुका विरुद्धको औषधि चाहिँ हामीले खुवाउनै पर्ने हुन्छ। र बच्चालाई मात्रै खुवाएर हुँदैन, किन भन्दा दुधबाट सरिराखेको छ भनेपछि आमा त मेन उसको चाहिँ सार्ने माध्यम हो, भनेपछि आमालाई पनि हामीले जुकाको औषधि बच्चा पाइसके पछाडि खुवाउनु पर्ने हुन्छ। एउटा त्यो कुराहरू भयो। भने वातावरणमा अहिले चाहिँ विभिन्न विषाणुहरूको सङ्क्रमण पनि बढ्दो नै छ र ती विषाणुहरूले गर्दाखेरि पनि जुकाको समस्याहरू जस्तै नै गरेर चाहिँ त्यसमा पनि छेरिराखेको हामीले देखिराखेका हुन्छौँ। जस्तै कोरोना भाइरस भयो, रोटा भाइरस भन्छ, यो वातावरणमा पाइन्छ। अब नर्मल तरिकाले त लाग्दैन, तर कहिलेकाहीँ शरीर कमजोर भयो भने यस्ता विषाणुहरूले चाहिँ विषाणुहरू हाबी भइदिने र त्यसले गर्दाखेरि पनि चाहिँ डायरिया गरिराखेको, सेतो छेरिराखेको हामीले देखिराखेका चाहिँ छौँ। भने त्यो कुरालाई पनि हामीले कम गर्नको लागि उसको रोग प्रतिरोधात्मक क्षमता विकास गर्नको लागि उसलाई हामीले चाहिँ दिनुपर्ने क्रिप आहाराको अथवा क्रिप रासन भनेर भनिन्छ, त्यसको चाहिँ कुराहरू चाहिँ हामीले बच्चालाई खुराकी व्यवस्थापनमा दिनुपर्ने हुन्छ। उसको रोग प्रतिरोधात्मक क्षमता बढाउनु पर्ने हुन्छ। उसलाई हामीले चाहिँ हाइजिन मेन्टेन गर्नुपर्ने हुन्छ। फोहोरहरूले गर्दाखेरि पनि वातावरणमा चाहिँ यो भाइरसहरू, यो जीवाणुहरू चाहिँ सजिलै चाहिँ त्यहाँ बसिराखेको हुन्छ। त्यही भएर भकारो व्यवस्थापन चाहिँ एउटा यसको चाहिँ रोकथामको उपायमा चाहिँ हामीले लगाउनै पर्ने हुन्छ। जहिले पनि भकारोलाई चाहिँ गोठभन्दा 10 मिटर टाढा लगेर चाहिँ खाल्डो खनेर चाहिँ त्यहाँ चाहिँ गोबरहरू सुतरहरू चाहिँ त्यहाँ राख्ने। दिनमा कम्तीमा पनि 3 पटक चाहिँ आफ्नो गोठखोरलाई चाहिँ सफा गर्ने, गोठलाई ओभानो राख्ने लगायतका कुराहरू हामीले गर्नुपर्ने हुन्छ। एन्टिबायोटिकहरू चलाइराख्दाखेरि त्यसले त कीटाणुलाई त मारिदिने भयो, तर त्यो ठाउँमा चाहिँ फाइदाजनक जीवाणुहरू पनि उत्पन्न गर्नको लागि केही हदसम्म प्रोबायोटिकहरू पनि हामीले चलाउनु पर्ने हुन्छ। उसको नर्मल, उसको साधारणतया जुन पाचन प्रणाली छ त्यसलाई चाहिँ पहिलाकै अवस्थामा फर्काउनको लागि प्रोबायोटिकहरू चलाउन सक्नुहुन्छ।
उही किसानको बाख्राको मुख र परेला वरिपरि रातो घाउ आएको छ, के गर्ने होला भनी जिज्ञासा राख्नु भएको छ।
यो बाख्राहरूमा मुख वरिपरि चाहिँ घाउ आउने समस्याहरू भनेको विभिन्न किसिमका विषाणुको समस्याहरू हुन्छ। यसलाई हामीले चाहिँ ORF भाइरसको कारणले गर्दाखेरि लाग्ने समस्या, यसलाई कन्टाजियस इक्थाइमा भनेर भनिन्छ। र यस्ता समस्याहरूमा चाहिँ भनौँ न बाख्राको मुख वरिपरि चाहिँ हजुरको चाहिँ विभिन्न किसिमका चाहिँ ससाना फोकाहरू सुरुमा आउने, त्यसपछि फोका फुट्ने र त्यहाँ चाहिँ घावै हुने र आँखामा कचेरा बढी आउने र आँखा पनि पुरै टाल्लिने समस्याहरू देखिराखेका हुन्छौँ। यस्तो समस्या भएको अवस्थामा हामीले बाख्राहरूलाई विशेष गरी आएर चाहिँ अब विषाणु हो यो, अब कुनै एन्टिबायोटिकले त काम गर्नेवाला छैन। त्यही भएर यस्तो बेलामा अब हामीले उनीहरूको चाहिँ त्यो घाउहरूलाई चाहिँ पोभिडिन आयोडिन अथवा बिटाडिन भनेर बजारमा पाइन्छ, त्यसले पहिला सफा गरिदिनुहोस्। त्यो सफा गरिसके पश्चात चाहिँ त्यहाँ चाहिँ केही मलमहरू लगाइदिनुहोस् ताकि चाहिँ उसको चाहिँ त्यहाँ झिगाहरूले त्यो रोगलाई अरू ठाउँहरूमा नसारोस् भन्ने हिसाबमा चाहिँ त्यो एउटा सफाको हिसाबले गर्न सकिन्छ। र आँखाहरूमा पनि रातो रातो भइराखेको छ भन्नुभयो, त्यही कारणले गर्दाखेरि अब आँखालाई चाहिँ अब विशेष गरी मनतातो पानी तताएर चाहिँ त्यसलाई चाहिँ पुस दिने काम चाहिँ गरिराख्नु होला। र यस्ता विषाणुजनित समस्याहरूमा चाहिँ भनौँ न पशुहरूले खाना पानी पनि रोक्ने हुन्छ, बाख्राले दाना पानी पनि लिँदैन भने दाना पानी रुचाउनको लागि चाहिने बजारमा पाउने विभिन्न किसिमका मिनरल मिक्सचरहरू पाइन्छ, तिनीहरू पनि हामीले खुवाउनु पर्ने हुन्छ। उसको शक्ति नै बढाउनु यसमा चाहिँ उपचार हो हेर्नुहोस्, किन भन्दाखेरि विषाणुको कुनै उपचार चाहिँ छैन, तर विषाणुमाथि विजय प्राप्त गर्नको लागि हामीले उसको रोग प्रतिरोधात्मक क्षमता नै बढायो भने बल्ल विजय प्राप्त हुन्छ। त्यस कारणले गर्दाखेरि यस्ता समस्याहरूलाई चाहिँ हामीले यो सफा गर्ने, हाइजिन मेन्टेन गर्ने, त्यो व्यवहारबाट चाहिँ हामीले चाहिँ नियन्त्रण गर्न चाहिँ सक्छौँ। र यस्तो अवस्थामा चाहिँ अब अलिकति किसानहरूले चाहिँ आफ्नो जुन रोगी बाख्रा छ त्यसलाई सकेसम्म छुट्टै राखौँ भन्छु, किन भन्दा त्यसले अरूलाई पनि सारिदिन सक्छ र छुट्टै राखेर त्यसलाई उपचार गरौँ।
त्यो अवस्थामा चाहिँ हामीले चाहिँ त्यसलाई निको भएपछि मात्र त्यो सँगै अरू बाख्रासँग मिसाउने अवस्थामा चाहिँ जानुपर्छ भनेर म उहाँलाई सल्लाह दिन चाहन्छु।
रामनाथ मेहताले डाक्नेश्वरी सप्तरीबाट गाईको बाछीलाई लम्पी स्किन रोग लाग्यो, उपचार के होला भनी जिज्ञासा राख्नुभएको छ।
यो लम्पी स्किन भनेको विषाणुजनित रोग हो र यो विषाणुजनित रोगले विभिन्न किसिमका समस्याहरूमा ज्वरो लगाउने, पशुहरूले चाहिँ खाना दाना पानी नलिने, नखाने, डायरिया समेत गर्ने र झोक्राएर बस्ने र शरीरमा चाहिँ यो रातो रातो डाबरहरू चाहिँ देखा पर्ने जस्तो समस्याहरू हामीले यसमा चाहिँ सजिलै पाउँछौँ। र विशेष गरी आएर चाहिँ यसले चाहिँ बाछा बाछीलाई बढी असर गर्छ र पाडापाडीलाई पनि असर गर्छ यसले। र यस्तो अवस्थामा उहाँलाई म के सल्लाह दिन चाहन्छु भन्दाखेरि यस्तो अवस्थामा जस्तो लक्षण देखाएको छ लक्षण अनुसारकै हामीले चाहिँ उपचार गर्न जरुरी देख्छौँ हामी यस्तो अवस्थामा। र ज्वरो आएको छ भने ज्वरो घटाउने औषधिहरू हजुरले चलाउन सक्नुहुन्छ हैन। ज्वरो घटाउने औषधिहरूमा विशेष गरी बजारमा विभिन्न किसिमका ट्याब्लेट फर्ममा पनि आउँछ, बोलस फर्ममा चक्कीहरू पनि पाइन्छ र इन्जेक्सन सुई पनि लगाउन चाहिँ सक्नुहुनेछ। यो चाहिँ अब हजुरहरूको नजिकै प्राविधिक सेवा छ भने हजुरहरूले चाहिँ सुई लगाउनको लागि उहाँलाई चाहिँ बोलाएर चाहिँ सुई लगाउनु भयो भने कम्तीमा 3 देखि 5 दिनसम्म सुई लगाउनुहोस्। त्यसले गर्दाखेरि चाहिँ छिटोभन्दा छिटो यो निको हुन्छ। तर सुई लाउने अवस्था भएन, किन भन्दा हाम्रा किसानहरू त दूरदराज एकदम दुर्गम अवस्थामा पनि बसिराख्नु भएको छ र सबै ठाउँमा प्राविधिक सेवा पुगिसकेको अवस्था नरहला। त्यही हिसाबले गर्दाखेरि अब हामीले त्यस्तो अवस्थामा चाहिँ उहाँहरूलाई चक्की औषधिहरू प्रिस्क्राइब गरिदिन सक्छौँ। जस्तै मोल्फेन बोलसहरू पाइन्छ, यो पारासिटामोलै राखेको औषधिहरू हो र यो औषधि चाहिँ 500 मिलिग्रामको एउटा चक्की पाइन्छ। यो बच्चाको अवस्थामा चाहिँ बाछालाई भन्नुभएको छ, बाछा बाछीको हकमा चाहिँ हामीले एउटा ट्याब्लेट, एउटा बोलसै भनौँ, एउटा बोलस चाहिँ दिनको 3 पटक हामीले चाहिँ 8-8 घन्टाको अन्तरालमा चाहिँ दिनुपर्ने हुन्छ र यो चाहिँ कम्तीमा पनि 5 दिनसम्म खुवाउनुहोस् ताकि चाहिँ ज्वरो चाहिँ बिस्तारै घटेर जाओस्। यदि यो औषधि खुवाउँदा पनि ज्वरो घटेछैन भने उसलाई 8 घन्टाको सट्टा 6 घन्टामा चाहिँ रिपिट गर्न सक्ने अवस्था पनि गर्न सकिन्छ। त्यो एउटा उपचार भयो ज्वरो घटाउने यो रोगको हकमा। त्यसै गरी ज्वरो यदि कसैलाई आएको छैन भने त्यस्तो हकमा चाहिँ हामीले आइभरमेक्टिन सुई बजारमा पाइन्छ। 1% को आइभरमेक्टिन सुई हामीले चाहिँ छालामुनि यसको सुई चाहिँ लगाइदिन्छौँ। किन भन्दाखेरि यो रोग सार्नको लागि चाहिँ झिगा लामखुट्टेहरू चाहिँ बढी चाहिँ सक्रिय रहन्छन् र यिनीहरू चाहिँ छालामा बस्ने र चाहिँ त्यहाँबाट चाहिँ त्यो सङ्क्रमित स्थानको जुन विषाणु छ त्यसलाई चाहिँ अरू निरोगी पशुहरूमा सार्ने गरेको पाइएको भएर हामीले आइभरमेक्टिनको सुई लगाएर चाहिँ रोकथाम गर्न सक्ने अवस्था पनि छ, यदि ज्वरो छैन भने मात्रै त्यो लगाउनु होला। र अर्को कुरो भनेको अब यस्तो अवस्थामा शरीरमा सासाना बिबिराहरू धेरै राखेको हुन्छ भने त्यो बिबिराहरूले गर्दाखेरि किसान एकदम आत्तिसकेका हुन्छन्, के भयो त यस्तो भन्ने। त्यही भएर त्यस्ता बिबिराहरूलाई नियन्त्रण गर्नको लागि एन्टी एलर्जिक औषधिहरू पाइन्छ। एन्टी एलर्जी भने एलर्जी नहुने किसिमको औषधिहरू पाइन्छ। अब यो बाछीको केसमा चाहिँ हामीले 3 देखि 5 ml anti allergic औषधिहरू हामीले चलाउन सक्छौँ। क्लोरफेनारामाइन म्यालेट भनेर यसको केमिकल नाम हो। बजारमा विभिन्न नामहरूमा यो आइराखेको छ। हजुरहरूले प्राविधिकको सल्लाह बमोजिम पनि चलाउन सक्नुहुनेछ। यो दोस्रो उपचारमा हामीले चाहिँ एउटा चाहिँ यो तरिकाले जान सकिन्छ। तेस्रो कुरो भनेको उनीहरूको चाहिँ यो जुन बिबिराहरू छ, घाउहरू जुन भइराखेको छ, कहिलेकाहीँ फुटेर त्यहाँ चाहिँ रातो हुने, घाउ भइसक्ने र त्यो चाहिँ हेर्दाखेरि चाहिँ एकदम नराम्रो देखिने भएको हामीले पाइराखेका हुन्छ भने त्यस्तो बेलामा ती घाउहरूलाई हामीले बिटाडिनले सफा गरेर त्यहाँ चाहिँ मलमहरू लगाइदिनुहोस्। घाउमा चाहिँ झिगा नलाग्ने मलमहरू यिनीहरू चाहिँ लगाइदिन चाहिँ सक्नुहुनेछ। र उनीहरूलाई चाहिँ अलिकति खुराकी व्यवस्थापनको लागि हामीले केही हदसम्म चाहिँ विभिन्न प्रोबायोटिकहरू पनि चलाउन सक्छौँ। यस्तो अवस्थामा शरीर एकदम कमजोर हुन्छ, किन भन्दा उसले दाना पानी लिएको हुँदैन र शरीर कमजोर भएको बेलामा अरू जीवाणुहरूले पनि यसलाई असर गरिराखेको हुन्छ र अरू जीवाणुहरूको असरलाई न्यूनीकरण गर्नको लागि केही एन्टिबायोटिक चक्की पनि हामीले यसमा चाहिँ चलाउन सक्छौँ। यदि रोगी पशु छ भने त यो उपचार गर्नुहोस् हजुरहरूले। यो उपचार गरेपछि धेरै हदसम्म चाहिँ यो एक हप्तामा आफै नियन्त्रण भएर जान्छ। तर यदि निरोगी पशु छ भने चाहिँ अब त्यहाँबाट भाइरसहरूलाई नसरोस् भन्नको लागि उसलाई हामीले चाहिँ भ्याक्सिन चाहिँ निरोगी पशुलाई चाहिँ भ्याक्सिन लगाउन सक्छौँ। बाछा बाछीहरूलाई पनि तपाईँले भ्याक्सिन लगाउन सक्नुहुन्छ। मोटामोटी अब 1 ml सुई चाहिँ यसको भ्याक्सिन LSD को चाहिँ भ्याक्सिन बजारमा पाइन्छ। 1 ml को सुई छालामुनि लगाइदिन सक्नुहुन्छ हजुरहरूले। र यो जुन चाहिँ अब भनौँ न आमालाई अलरेडी तपाईँले चाहिँ पहिल्यैदेखि नै चाहिँ भ्याक्सिन लगाइराख्नु भएको छ भने त्यसको हकमा चाहिँ बच्चा जन्मेको 4 देखि 6 महिना पछाडि मात्रै चाहिँ भ्याक्सिन लाउनुपर्छ भने अरू जुन आमालाई बच्चा मतलब भ्याक्सिन लगाएको छैन र बच्चा जन्मियो भने त्यस्तो बच्चालाई चाहिँ जन्मेको 1 महिना पछाडि भ्याक्सिन लगाइदिन चाहिँ सकिन्छ। यसरी चाहिँ हामीले चाहिँ रोगीलाई र निरोगीलाई कसरी चाहिँ यो लम्पी स्किन रोगबाट बचाउने त भन्ने सन्दर्भमा हामीले यो प्रक्रियागत कुराहरू चाहिँ गर्न चाहिँ सक्छौँ।
भैँसी ब्याएको 13 दिन भयो, घाँसपात खाँदैन, के भएको होला भनी तुलसीपुर दाङबाट इन्द्रबहादुर केसीले जिज्ञासा राख्नुभएको छ।
भने विभिन्न किसिमका समस्याहरू हुन्छन्, जस्तै पोषक तत्त्वको कमी पनि हुनसक्छ, केही मेटाबोलिक रोगहरूको समस्या हामीले यहाँ देखिराखेका छौँ उहाँको प्रश्नअनुसार। यो मेटाबोलिक रोग भनेको विभिन्न विभिन्न किसिमका तत्त्वहरूको शरीरमा कमी भयो भने लाग्ने रोग हो यो। कुनै किसिमको जीवाणु, कुनै किसिमको विषाणुले गर्दाखेरि लाग्दैन यो रोग। कस्तो हुन्छ भन्दाखेरि धेरैजसो केसहरूमा बच्चा जन्माइसके पश्चात चाहिँ बेहुती दुध दिने हुन्छ गाई भैँसीले, र बेहुती दुधमा चाहिँ धेरै मात्रामा पौष्टिक तत्त्व शरीरबाट बाहिरिने हुन्छ दुधको रूपमा, र त्यो पौष्टिक तत्त्व बाहिरिने जुन अवसर हुन्छ त्यो अनुसारको पौष्टिक तत्त्व हामीले उसलाई चाहिँ खुराकीमा व्यवस्थापन गर्न नसक्ने अवस्थामा पनि भनौँ न भैँसी चाहिँ नउठ्ने अथवा दानापानी नखाने समस्या देखा पर्छ। यस्तो बेलामा सुरुमा चाहिँ दानापानी खान रोक्छ, त्यस पश्चात हरियो घाँस खान रोक्छ र त्यस पश्चात पराल मात्रै खाने बानी हुन्छ र यस्तो अवस्थामा चाहिँ पशुहरूको शरीर सुकेर काठ जस्तो भइदिने हुन्छ। त्यही भएर अब हामीले यस्तो कन्डिसनमा यसलाई हामीले चाहिँ किटोसिस भन्ने एउटा रोग हो। यस्तो अवस्थामा हामीले पशुलाई गर्ने उपचारको हकमा धेरैजसो चाहिँ लामो समयसम्म भोकै नराख्नु होला आफ्ना पशुवस्तुहरूलाई। दुधालु पशुवस्तु हो भने सकेसम्म चाहिँ दुध दिने जति तपाईँलाई दुध दिइराखेको छ त्यो अनुसारको खुराकी व्यवस्थापन तपाईँले दिनुपर्ने हुन्छ। र यसमा चाहिँ विभिन्न किसिमका मिनरल चक्कीहरू, त्यसै गरी धुलो पाउडरहरू पाइन्छ। 50 ग्रामको दरले चाहिँ दैनिक रूपमा चाहिँ हजुरले एक महिना लगातार खुवाइदिनुहोस्। कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि लामो समयसम्म हामीले चाहिँ पशुहरूलाई भोकै राखेको अवस्थामा पनि शरीरमा चाहिँ यो किसिमको एउटा चाहिँ भनौँ न शरीरले जुन किसिमले एउटा पौष्टिक तत्त्वहरूलाई चाहिँ टुक्राएर शक्ति लिनुपर्ने एउटा जुन प्रक्रिया छ त्यो अवरुद्ध भएर जान्छ र त्यो बेलामा पनि पशुहरूमा चाहिँ यस्तो किसिमका चाहिँ समस्या, दानापानी नखाइदिने समस्याहरू हुनसक्छ। र जुकाको अवस्थाले पनि दानापानी नखाएको हो भन्ने बुझाइ छ कतिपय ठाउँमा। र जुकाको औषधि पनि गर्भवती भएको बेलामा विशेष गरी किसानले चाहिँ बच्चा तुइन्छ भनेर खुवाइदिँदैनन् हेर्नुहोस्। र जुकाले गर्दाखेरि चाहिँ उसलाई सङ्क्रमित भइराखेको हुन्छ र बच्चा जन्माउने बित्तिकै गाई भैँसीहरूले चाहिँ दानापानी खान छोडिदिँदो रहेछ। र त्यस्तो अवस्थामा पनि हामीले चाहिँ जुकाको औषधि चाहिँ बच्चा जन्माइसके पश्चात तपाईँले चाहिँ हप्ता दिनमा खुवाइदिन चाहिँ सक्नुहुन्छ। त्यसले गर्दाखेरि पनि बिस्तारै चाहिँ उसको चाहिँ नर्मल खाने बानीको चाहिँ विकास जुन हुन्छ त्यो नर्मल अवस्थामा हुन्छ। र खाना रुचाउनको लागि हामीले कतिपय औषधिहरू पनि हामीले यस्तो बेलामा चलाउनु पर्ने हुन्छ। लिभर टोनिकहरू हजुरले दिनुहोला, ताकि यसले किन भन्दाखेरि अब लिभर नै राम्ररी काम गरेन भने त खाना खान मन लाग्दैन, हामीलाई पनि त्यस्तै हुन्छ, पशुलाई पनि त्यस्तै नै हो। त्यही भएर लिभरलाई अलिकति तन्दुरुस्त राख्नुपर्छ। यस्तो बेलामा लिभर टोनिकहरू हजुरहरूले चलाउनुहोस्। अब भैँसीको केस छ भने 40 देखि 50 ml दैनिक रूपमा चाहिँ हप्ता दिनदेखि 10 दिनसम्म हजुरले चलाउन चाहिँ सक्नुहुनेछ। त्यसै गरी अब हजुरले केही खाना रुचाउने औषधिहरू पनि पाइन्छ। त्यो चाहिँ हामीले उनलाई चाहिँ वातावरण जुन पेटमा छ यो नर्मल चाहिँ बेनिफिसियल ब्याक्टेरियाहरू, फाइदाजनक जीवाणुहरूलाई चाहिँ सक्रिय तरिकाले चाहिँ उसलाई राख्नको लागि हामीले चाहिँ त्यस्ता औषधिहरू पनि चलाउनु पर्छ, तिनीहरू पनि दिन सक्नुहुन्छ। र भएसम्म यो किटोसिसको समस्याले हो भने त यसमा चाहिँ ग्लुकोज थेरापी हामीले गर्नुपर्ने हुन्छ। 50% ग्लुकोज अथवा डेक्सट्रोज सेलाइन चाहिँ पाइन्छ बजारमा, हजुरहरूले नसामा चलाउन सक्नुहुन्छ। र यसमा कपर, कोबाल्ट जस्ता मिनरलहरू भएको खनिजहरू चाहिँ हजुरले खुवाउनु भयो भने राम्रो मानिन्छ। त्यसै गरी यसमा ग्लिसरिनहरू पनि हजुरले चाहिँ आफ्ना पशुवस्तुहरूलाई खुवाउन सक्नुहुन्छ। यसले गर्दाखेरि त्यो समस्या चाहिँ टाढा भएर जान्छ र अरू पशुवस्तुहरूमा पनि भोलिका दिनमा यस्ता समस्या आयो भने यी उपचारहरूलाई चाहिँ प्राविधिक केही समस्या भयो भने प्राविधिकको सल्लाह चाहिँ लिन नबिर्सनु होला भन्ने कुरा म उहाँलाई चाहिँ जानकारी गराउन चाहन्छु।
किसानहरूले राख्नुभएको समस्या तथा जिज्ञासाको समाधान खोजिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
हस् त, आजको लागि किसान प्रश्न मञ्च यति नै।
अर्को साता पनि किसानहरूको समस्या तथा जिज्ञासाको समाधान लिई पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।